नमस्कार। प्राइम टाइम्स टेलिभिजनको दैनिक विशेष प्रस्तुति निषेधाज्ञा कहिलेसम्ममा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। कोरोना संक्रमणको दर माथि नै छ अझै पनि र एक किसिमको भयावह स्थिति नै छ। यद्यपि सबै पक्षले आफ्नो जिम्मेवारी निभाएर आफ्नो भूमिका खेलेर यसलाई एउटा व्यवस्थित ढङ्गले अगाडि बढाउनु पर्ने या यो सङ्क्रमणलाई न्यूनीकरण गर्नुपर्ने सबैलाई जिम्मेवारी छँदैछ। र यो सूचना अहिले निकै नै आइरहेको छ कि अस्पतालहरूमा बेड छैन, अक्सिजन छैन, भेन्टिलेटर छैन, त्यहाँ उपचार गर्न अथवा उपचार गराउन सहज छैन बिरामीलाई भन्ने कुरा आइरहेको छ। यसैले घरमा बसेर सुरक्षित रूपमा आफूलाई सङ्क्रमण मुक्त राख्नु सबैभन्दा राम्रो उपाय हो। त आज हामी विशेष गरेर अस्पतालको व्यवस्थापन, उपचार कसरी अगाडि बढिरहेको छ, बिरामीहरूले के गर्ने, बिरामीका आफन्तहरूले के गर्ने अथवा के नगर्ने, यो अहिलेको अवस्थासँग जुझ्न कसरी सकिन्छ, विशेष गरेर व्यवस्थापकीय ढङ्गबाट आदि विषयमा केन्द्रित रहेर आजको यो कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ। र आज हामीसँग एकजना स्वास्थ्यकर्मी हुनुहुन्छ जो शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पताल टेकुका आकस्मिक कक्षका जनस्वास्थ्य निरीक्षक हुनुहुन्छ। उहाँसँग आज हामी अस्पतालका व्यवस्थापन र बिरामीहरूको उपचार आदि विषयमा कुराकानी गर्छौँ र तपाईँहरूसँग पनि यससँग सम्बन्धित यी विषयहरूसँग सम्बन्धित केही जिज्ञासाहरू छन्, केही समस्याहरू छन् र त्यसको निराकरण चाहनुहुन्छ भने तपाईँले पनि प्रत्यक्ष फोन गरेर उहाँसँग कुराकानी गर्न सक्नुहुन्छ। र फोन गर्नको लागि टेलिफोन नम्बर यहाँले टेलिभिजन स्क्रिनबाट लिन सक्नुहुन्छ र तपाईँहरूका बढीभन्दा बढी फोन हामी लिने प्रयत्न गर्छौँ र तपाईँहरूका जिज्ञासा नै समाधान गर्ने हामी प्रयत्न गर्छौँ। र मैले यहाँहरूलाई जानकारी गराइसकेँ, आज हामीसँग हुनुहुन्छ शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पताल टेकुका आकस्मिक कक्षका जनस्वास्थ्य निरीक्षक स्वास्थ्यकर्मी जनक अधिकारी। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
हजुर, सोझै विषयवस्तुमा प्रवेश गरौँ, कुराकानीमा अगाडि बढाउँ।
हजुर, हस्।
अब अहिलेको यति अब धेरै छ कि सङ्क्रमण दर एकदमै धेरै छ होइन, त्यो घट्न सकेको छैन।
हजुर।
यद्यपि कहीँ कतै अलिकति परीक्षण कम भएर घटेको भन्ने कुरा पनि आइरहेको छ। अब यस्तो अवस्थामा बेड छैन र आवश्यक स्वास्थ्य सामग्रीहरू छैन, भुइँमा पेटीमा जहाँ पनि राखेर चाहिँ बिरामीको उपचार गर्नुपर्ने अथवा अक्सिजन लिइरहेको अवस्था दृश्यमा हामीले देखिरहेका छौँ। अहिले यो व्यवस्थापन कसरी भइरहेको छ, विशेष गरेर टेकुको कुरा गर्नुपर्दाखेरि यो कसरी बिरामीहरूको उपचार भइरहेको छ, यो जानकारी गराइदिनुहोस् न।
सबैभन्दा पहिला हामी के कुरामा जाउँ भने अहिले धेरै पब्लिकहरू प्यानिक कन्डिसनमा हुनुहुन्छ, किनभने छैन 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 मात्रै सुनिएको छ। हामीसँग के छ, के भइराखेको छ त्यो कुरो भनेर अहिले हामीले चाहिँ नि हाम्रा सेवाग्राहीहरूलाई अथवा कोभिड सङ्क्रमितहरूलाई अथवा कोभिड सङ्क्रमितको जोखिममा रहनुभएकाहरूलाई आश्वस्त बनाउने समय हो। छैन भन्नेतिर हामी धेरै गयौँ, छ भन्नेतिर हामी कम गयौँ। जस्तो अहिले टेकु अस्पतालको कुरा गर्नुहुन्छ भने निश्चित रूपमा आइसियु र भेन्टिलेटर पाउन अभाव छ, बेडहरूको समस्या छ। हामीले चाहिँ नि बाहिरै बरन्डामा कुर्सीमा त्यहाँ अर्को एउटा अस्थायी चाहिँ नि बेड राखेर सेवा दिइरहेका छौँ। तर हामीले सबभन्दा पहिला के गर्छौँ भने कुनै पनि बिरामी आयो भने उसको ट्रायज गर्छौँ, छुट्याउँछौँ को कति चाहिँ नि सिकिस्त छ। र प्रत्येक दिनको राउन्डमा हाम्रो विशेषज्ञ डाक्टर अनुप बास्तोला लगायतको जुन टिम छ उहाँहरू राउन्ड गरिसकेपछि त्यो दिन डिस्चार्ज गर्न मिल्ने बिरामीलाई घर पठाउनुहुन्छ र बाहिर रहेका सिभिरिटी हेरेर कसलाई भित्र लानुपर्ने हो, वार्डमा लानुपर्ने हो, कसलाई चाहिँ नि आइसियुमा लानुपर्ने हो, खाली छ कि छैन, र कसलाई चाहिँ इमर्जेन्सीमै राखेर उपचार गर्ने हो अथवा यथास्थानमा राखेर उपचार गर्ने हो, त्यो चाहिँ हामीले चाहिँ नि छुट्याउँछौँ। त्यस कारणले गर्दाखेरि तत्काल चाहिँ बाहिर बसेर उपचार गराइरहेका बिरामीहरू पनि बिस्तारै भित्र लगेर र सामान्यको हकमा बाहिरैबाट चाहिँ हामीले पठाउने गरेका छौँ। तर हुन चाहिँ के छ भनेदेखि हरेक व्यक्तिको लागि आफ्नो बिरामी क्रिटिकल हुन्छ, महत्त्वपूर्ण हुन्छ र चिकित्सक अथवा स्वास्थ्यकर्मीले सबैभन्दा बढी प्रायोरिटी मेरो बिरामीलाई दियोस् भन्ने चाहिँ चाहन्छ। यो स्वाभाविक हो, अस्वाभाविक होइन। तर हामीले ट्रायज गरिसकेपछि, छुट्याइसकेपछि, वर्गीकरण गरिसकेपछि त्यसको चाहिँ बिरामीको अवस्था हेरेर उसको अवस्था अनुसार चाहिँ व्यवस्थापन गरेका हुन्छौँ। सबभन्दा पहिला त बिरामी आइसकेपछि उसको अक्सिजन लेभल कति छ र एक्सरे गरेर चाहिँ उसको छातीमा निमोनिया छ कि छैन, फोक्सोमा निमोनिया छ कि छैन, त्यो कुरा हामीले हेर्छौँ। अहिले सरदर दिनको 100 जनाभन्दा बढीको एक्सरे गरिरहनु भएको छ हाम्रो साथीहरूले। त्यो रिपोर्ट हेरेर त्यो अनुसार चाहिँ हामी व्यवस्थापन गर्छौँ।
के कुनै पनि एउटा संवेदनशील बिरामी अथवा उपचार पाउनुपर्ने अथवा अस्पतालमै राखेर उपचार गर्नुपर्ने प्रकृतिको बिरामी आयो भने के अहिले टेकु अस्पतालले त्यहीँ कुनै न कुनै हिसाबले, जस्तो यहाँले अब बेड छैन होइन, लगायतका अरू धेरै चिजहरू त्यहाँ छैन, तर पनि पेटीमा यहाँ कहीँ कतै अस्थायी रूपमा व्यवस्थापन गरेर पनि उपचारलाई अगाडि बढाइरहेका छौँ भन्नुभएको छ।
हजुर हजुर।
त्यस्तो किसिमको संवेदनशील बिरामी आउँदाखेरि के फर्काइँदैन? कुनै न कुनै हिसाबले उनीहरूलाई सेवा दिइन्छ अथवा उपचार गरिन्छ?
अब यस्तो छ, मैले अघि नै यही विषयमा जानकारी गराएँ। जस्तो चाहिँ बिरामीको अवस्था हेरेर उसलाई तत्काल भेन्टिलेटर चाहिन सक्छ, तत्काल आइसियु चाहिन सक्छ, तत्काल चाहिने अक्सिजन चाहिन सक्छ, तत्काल सामान्य भए पनि बेड चाहिन सक्छ, अथवा केही नगरिकन उसलाई चाहिँ नि आवश्यक परामर्श दिएर घर पठाउन सकिन्छ बिरामीको अवस्था अनुसार। त्यो कुरा हामी पहिला हेर्छौँ। अब आइसियु भेन्टिलेटर चाहिने नै बिरामी छ, हामी कहाँ त्यो छैन भनेदेखि हामीले चाहिँ त्यो बिरामीलाई, त्यो अब बिरामीको पार्टीलाई त्यो अवस्थाबारे जानकारी गराउँछौँ।
हजुर, हामीसँग कोही दर्शक आइसक्नु भएको छ यति बेला।
हजुर,
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
ए चितवनबाट, चितवन राप्ती एकबाट।
हजुर, हामीसँग आज टेकु अस्पतालका जनस्वास्थ्य निरीक्षक हुनुहुन्छ जनक अधिकारीज्यू।
हजुर हजुर
उहाँसँग अस्पतालको व्यवस्थापन अथवा बिरामी अथवा उपचारसँग सम्बन्धित यस्ता यहाँका केही जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ प्लिज।
हजुर हजुर। मैले अरू होइन, 25 गते फागुन 25 गते मैले भ्याक्सिन लगाएको हो। अब यहाँ के भन्छन् भने कसैले 28 दिन यसको म्याद हो भन्छन्, कसैले 3 महिना भन्छन्।
ठुलो बनाऊ।
अब जेठ 25 गते 3 महिना पुग्छ। अब यसको म्याद कहिलेसम्म हो? हामीले अर्को भ्याक्सिन लगाउन पाउँछ पाउँदैन?
यहाँको अलिकति यहाँले राख्नुभएको जिज्ञासा अलिकति बुझ्न सकिएन, फेरि राखिदिनुहोस् त।
ए 25 गते फागुनमा यो भ्याक्सिनको खोप लगाएको।
हजुर हजुर,
अब कसैले भन्छन् 28 दिनसम्म यसको म्याद हुन्छ, कसैले भन्छ 3 महिना म्याद हुन्छ। तर अब जेठ 25 गते 3 महिना पुग्छ। हामीले अब यो भ्याक्सिनको म्याद कतिसम्म हुन्छ? हामीले अर्को भ्याक्सिन लगाउन पाउँछ पाउँदैन?
हस्, यहाँको प्रश्नको लागि चाहिँ धन्यवाद।
उहाँले खोपसँग सम्बन्धित केही राख्नु भएको छ। हजुर,
अब ठ्याक्कै हामी अलिकति फरक उसमा गयौँ। अहिले टेकु अस्पतालले चाहिँ विशेष गरेर क्युरेटिभ सेवा, कोभिड भएका बिरामीलाई उपचार सेवा दिइरहेको छ र तपाईँले राख्नुभएको जिज्ञासा भनेको चाहिँ भ्याक्सिन लगाएका थियौँ र भ्याक्सिनको दोस्रो डोज हामीले लगाउन पाउँछौँ कि पाउँदैनौँ भनेर सोध्नु भएको छ। यहाँले भ्याक्सिन कहाँबाट लगाउनु भयो?
यही हाम्रो वडाबाट,
यो
राप्ती एकबाट,
सुन्न सकिएन, तपाईँको आवाज सुनिरहेको छैन मैले।
रापटी 1, हाम्रै आफ्नै वार्डबाट,
पहिलो मात्रा कहाँबाट लगाउनु भयो?
माने चितवनमा राप्ती नगरपालिका वार्ड नम्बर 1 मा
हजुर,
राप्ती नगरपालिका।
लगाएको।
राप्ती नगरपालिका चितवनमा लगाउनु भयो।
हजुर हजुर हजुर।
अहिले तपाईँ कहाँ हुनुहुन्छ?
म उहीँ छु, उहीँ चितवनमै छु।
राप्ती नगरपालिकामै हुनुहुन्छ। राप्ती नगरपालिकाको स्वास्थ्य शाखामा सम्पर्क गर्नुहोला। दोस्रो डोजको लागि उहाँहरूले व्यवस्थापन र सूचनाहरू प्रवाह गर्नुहुन्छ।
हजुर
पहिलो डोज लगाइसकेकोलाई दोस्रो डोज दिने व्यवस्था छ र दिइरहेको अवस्था पनि छ कतिपय ठाउँहरूमा।
हजुर
र त्यहाँको कोभिडको चाहिँ नि सङ्क्रमण दर विभिन्न कुराले चाहिँ अहिले तत्काल सेवा प्रवाह गर्न कठिनाइ भएको भए पनि तपाईँले त्यहाँ चाहिँ नि सम्पर्क राखेर त्यो सेवा पक्कै पाउनुहुनेछ।
हजुर हजुर।
राप्ती नगरपालिकाको स्वास्थ्य शाखामा यहाँले सम्पर्क राख्नुहोला।
अनि हजुर यसको म्याद कहिलेसम्म रहन्छ त?
आवाज एकदमै कम।
यहाँको आवाज एकदमै सुनिरहेको छैन। हस्, जस्तो अघि हामीको प्रसङ्ग फेरि जोडौँ, जस्तो व्यवस्थापनको सन्दर्भमा
हजुर हजुर हजुर
जस्तो अस्पतालहरूलाई दबाब कतिको हुन्छ बिरामी अथवा बिरामीको आफन्तको, जस्तो कि कोही एकदमै भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने अवस्था छैन, तर अहिलेको जुन परिस्थिति छ नि सबै आत्तिने अथवा उपचार गराइहालौँ भन्ने स्थिति अहिले त्यो पनि छ होइन?
हजुर,
त्यो कतिको त्यो गति चाहिँ कतिको छ, प्रवाह कतिको छ त्यो बिरामीहरू एकदमै आउने जसलाई चाहिँ घर फर्काउँदा पनि हुने खालको?
त्यो त एकदमै दबाब हुन्छ, निश्चित रूपमा दबाब हुन्छ। मैले अघि नै भने नि, प्रत्येक व्यक्तिको लागि आफ्नो बिरामी खास हो, महत्त्वपूर्ण हो। त्यसकारण ऊ चाहन्छ मेरो बिरामी कुनै पनि हालतमा निको हुनुपर्छ, मेरो बिरामी भेन्टिलेटर आवश्यक छ भने भेन्टिलेटर पाउनुपर्छ, आइसियु आवश्यक छ भने आइसियु पाउनुपर्छ। बिरामीको आफन्त भएर सोच्दाखेरि साँच्चै पाउनुपर्छ, किन पाउनु पर्दैन? उपचार पाउनु परेन, बिरामीले पाउनुपर्छ। तर अहिलेको अवस्था हेर्दाखेरि तत्काल आवश्यक ठाउँमा राखेर व्यवस्थापन गर्न सकिने अवस्था हुँदैन। हामीले आइसियु राख्नुपर्ने बिरामीलाई कम्तीमा यहाँ हामी अक्सिजन दिएर राख्न सक्छौँ। अहिले तत्काल आइसियु पुर्याउन नसके पनि अक्सिजन दिएर मात्रै राख्ने हो भने पनि हामी यहाँ चाहिँ नि बाहिरै राखेर हुन्छ कि बेडमा राखेर हुन्छ कि हामी उपचार गर्न तयार छौँ। तर आइसियु दिन सक्ने अवस्था छैन, भेन्टिलेटर दिन सक्ने अवस्था छैन। यतिसम्म कि कतिपय बिरामीलाई त बाह्य वार्डमा चाहिँ नि बेड पनि दिन सक्ने अवस्था छैन भन्ने कुरा हामीले चाहिँ सुसूचित गराउँछौँ।
हजुर,
अब त्यो गराइसकेपछिको अवस्थामा पनि उहाँहरू चाहिँ ठिक छ अहिले त्यसो भए यहीँ बसेर भने पनि उपचार गर्छौँ भनेर भन्नुभयो भने हामीले दिन्छौँ। तर बिरामीको आवश्यकता अनुसारको तत्काल व्यवस्थापन गर्न अहिले हामीलाई चुनौती छ।
जस्तो अब बेडको अभावका कारण, अक्सिजनको अभावका कारण, होइन, भेन्टिलेटरको अभावका कारण चाहिँ डिस्चार्ज नगरिहाल्नुपर्ने अथवा उपचार अझै आवश्यक रहेको बिरामीलाई पनि बिचमा कहीँ कतै चाहिँ त्यो अभावका कारण चाहिँ डिस्चार्ज गरिदिने गरेका छन् अस्पतालहरूले भन्ने किसिमका अहिले सूचना पनि आयो, यस्तो किसिमका आरोप पनि लागिरहेको छ।
हजुर हजुर,
यो के हो? जस्तो टेकु अस्पतालको सन्दर्भमा भन्नुपर्दाखेरि के छ यो?
टेकु अस्पतालको सन्दर्भमा हामीले हाम्रो विशेषज्ञ चिकित्सक टिमले बिरामी अब घरमा बसेर रिकभर हुन सक्छ भन्ने कुरो एस्योर नभइकन डिस्चार्ज गर्नुभएको छैन। तर मैले फेरि पनि अघिकै प्रसङ्ग किन दोहोऱ्याइराखेको छु भनेदेखि एकजना बिरामी हामी कहाँ आउनुभयो, आएपछि उहाँलाई हामीले बेडमा राख्यौँ। उहाँको चाहिँ नि निमोनिया खासै थिएन, एक्सरे गरिसकेको अवस्था थियो, अक्सिजनको लेभल चाहिँ 95 भन्दा माथि थियो। तर उहाँले के भन्नुभयो भने सबैलाई अक्सिजन दिएको छ, मलाई दिएको छैन, म चाहिँ नि जान्छु, तपाईँहरूको यो तरिका भएन भनेर भन्नुभयो। अब उहाँलाई के लाग्यो, मलाई अक्सिजन चाहिन्छ भन्ने लाग्यो। तर हामीले चाहिँ नि उहाँलाई जाँच्दाखेरि उहाँको अवस्थाको चाहिँ नि मूल्याङ्कन गर्दाखेरि तत्काल अक्सिजनको आवश्यक छैन र हामीले दिएनौँ। त्यस कारण के हुन्छ, मैले यो प्रसङ्ग किन उठाएको छु भनेदेखि सेवाग्राहीको अनुभूति र उसलाई गर्नुपर्ने व्यवस्थापन फरक हुनसक्छ। कोही मजाले चाहिँ नि हिँडेर आउनु भएको छ, अक्सिजन लेभल हेर्दा 93 छ, एक्सरे गर्दाखेरि चाहिँ दुवै फोक्सोमा निमोनिया देखिन्छ। त्यस्ता बिरामीलाई हामीले बस्नुपर्छ भन्दा म बस्नुपर्छ र भनेर सोध्नुहुन्छ। त्यस्ता बिरामीलाई हामीले बस्नुपर्छ, ठाउँ नभए अहिले तत्काल तपाईँ यहाँ बसेर भने पनि बिस्तारै हामी भित्र लैजान्छौँ भनेर भन्छौँ। तर समस्या के छ भनेदेखि तपाईँहरूले पनि देख्न सक्नुहुन्छ टेकु अस्पतालको दृश्य, बाहिर कुर्सीमा पनि बस्ने ठाउँ भएन, अब के गर्ने?
हुन्छ, कोही यति बेला आइसक्नु भएको छ दर्शक।
हजुर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
प्रब्लम भयो।
हजुर सर, म वनस्थलीबाट चन्द्र चापागाई।
हजुर, आज हामीसँग टेकु अस्पतालका व्यवस्थापक निरीक्षक आकस्मिक कक्षका जनक अधिकारी हुनुहुन्छ। उहाँसँग अस्पतालसँग सम्बन्धित व्यवस्थापन अथवा उपचारका कुराहरू, एउटा बिरामीले अहिले चाहिँ के पाउन सक्ने के पाउन नसक्ने अवस्था, अहिलेको अवस्था के छ, योसँग सम्बन्धित जिज्ञासा यहाँले राख्न सक्नुहुन्छ।
हस् सर, नमस्कार डाक्टर साहब।
नमस्कार।
सर, मैले एउटा कुरा हजुरसँग जानकारी पाऊँ भनेर, म यो सुगरको र प्रेसरको पेसेन्ट पनि हो सर।
हजुर हजुर
अनि मेरो लिभर पनि सिरोसिस छ।
हजुर
म विगत 6-7 वर्षदेखि औषधि खाइरहेको छु।
हजुर।
मैले यो कोरोनाको भ्याक्सिन लाउन मिल्छ कि मिल्दैन होला सर?
यो सन्दर्भमा हामी अहिले अलिकति पहिलो प्रश्नको लागि तपाईँलाई धन्यवाद। तर पहिलो प्रश्न र दोस्रो यो अहिलेको पनि भ्याक्सिनसँग बढी चाहिँ नि सम्बन्धित भयौँ र अहिले यतिखेर चाहिँ टेकु अस्पतालको आकस्मिक कक्षमा व्यवस्थापनको आकस्मिक कक्षमा उपचार व्यवस्थापन सम्बन्धीमा हामीले जोड दिन चाहिरहेका थियौँ। तर धन्यवाद तपाईँको प्रश्नको लागि। र तपाईँलाई यो समस्या छ भन्ने आधारले मात्रै तपाईँलाई दिन सकिन्छ कि सकिँदैन, जस्तो सुगरको बिरामी हुनुहुन्छ, सुगरको लेभल कति छ होइन, प्रेसरको बिरामी हुनुहुन्छ, प्रेसरको चाहिँ नि अवस्था कस्तो छ, ती कुराहरू चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसकारण पहिलो डोज भ्याक्सिन अहिले तत्काल प्लानमा छैन, दोस्रो डोजको चाहिँ प्लान भइरहेको छ। पहिलो डोज भ्याक्सिनको सूचना आइसकेपछि तपाईँले नजिकको, तपाईँ कहाँ बस्नुहुन्छ भन्नुभयो?
म वनस्थली सर।
वनस्थली बस्नुहुन्छ। नजिकको चिकित्सक अथवा स्वास्थ्यकर्मीसँग तत्कालको तपाईँको अवस्थाबारे जानकारी गराएर आवश्यक परामर्श लिन सक्नुहुनेछ।
हस्, धन्यवाद।
र हाम्रा दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु, आज हामीसँग सर्वरोग अस्पताल टेकुका आकस्मिक कक्षका जनस्वास्थ्य निरीक्षक हुनुहुन्छ, चिकित्सक हुनुहुन्न उहाँ, स्वास्थ्यकर्मी हुनुहुन्छ। विशेष गरेर व्यवस्थापकीय पक्ष बारेमा उहाँले धेरै जानकारी दिन सक्नुहुन्छ र तपाईँ काठमाडौँमा हुनुहुन्छ अथवा देशका अन्य ठाउँमा हुनुहुन्छ भने पनि अस्पतालको अवस्था, तपाईँले पाइरहेको उपचार, त्योसँग सम्बन्धित विषयहरू, व्यवस्थापनका सन्दर्भका कुराहरू त्यो उहाँसँग जिज्ञासा राख्न सक्नुहुन्छ। र तपाईँ अन्य अस्पतालमा, देशभरिका अन्य अस्पतालमा कतै हुनुहुन्छ या आफ्नो बिरामीलाई लैजानुपर्ने अवस्था छ भने पनि व्यवस्थापनको पक्ष, त्यहाँको अवस्था के छ, के गर्न सकिन्छ भन्ने उहाँले आफ्नो अनुभव यहाँहरूलाई बताउन सक्नुहुन्छ र यो विषयसँग सम्बन्धित जिज्ञासाहरू मात्रै यहाँहरूले राखिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। फेरि प्रसङ्ग जोडौँ।
हजुर।
जस्तो अघि हामी छिट्टै डिस्चार्ज गर्ने प्रसङ्गमा थियौँ होइन, अब अस्पतालहरूले चाहिँ चाँडै डिस्चार्ज गरिदिने, त्यो चाहिँ सङ्क्रमणमुक्त भइसकेको अवस्था नभए पनि अब अलिकति ठिकठाकै अवस्था छ भने ल भनेर डिस्चार्ज गरिदिइहाल्ने, यो आरोप मात्रै हो कि अथवा बिरामीहरू आत्तिएर यो आरोप लगाउनु भएको हो कि साँच्चै यस्तो छ?
हजुर, मैले अघि भनिसकेँ, विशेषज्ञ चिकित्सकले उहाँलाई डिस्चार्ज गरेर घरमै रिकभर हुन सक्नुहुन्छ भन्ने अवस्था नभएसम्म डिस्चार्ज गरिँदैन।
यहाँको अनुभव बताउनु न, जस्तो टेकुको त यहाँले बताउनु भयो होइन, समग्रमा हेर्दाखेरि कस्तो छ?
तर बिरामी प्यानिक कन्डिसनमा छ, ऊ चाहिँ के भन्छ भने ऊ चाहिँ बिरामी भएर आएको छ, 3-4 दिनको अस्पताल बसाइ भयो अथवा एक दिनको बसाइ भयो, ऊ आत्तिएको छ, अस्पतालका बेडहरू भरिभराउ छन्, कतै मलाई बढ्यो भनेदेखि फेरि मैले यही चाहिँ नि भुइँ पनि नपाउने हो कि, यही वार्ड पनि नपाउने हो कि, यही आइसियु पनि नपाउने हो कि भन्ने त्रासमा छ ऊ। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ कस्तो देखिन्छ भने बिरामी चाहिँ बेलुका डिस्चार्ज गर्यो, 2 घन्टापछि आइरहेको छ, तर उसलाई फेरि हामीले चाहिँ पुनर्मूल्याङ्कन गर्दाखेरि उसको अवस्था नर्मल भएको पाउँछौँ। ए सर म त आत्तिएर आएछु भनेर जानुभएको उदाहरणहरू पनि छन्। र कतिपय चाहिँ अरू अन्य कुनै कोमोर्बिडिटी, कोभिडसँगैका अरू रोगका समस्याको कारणले तत्काल आउनुपर्ने कन्डिसन पनि भइदिन सक्छ। तर टेकु हस्पिटलको हकमा चाहिँ अहिलेसम्म हामीलाई हो चुनौतीपूर्ण छ व्यवस्थापनमा, तर अक्सिजनको अभाव छैन, अक्सिजन ट्याक्कै भएन भन्ने छैन। तर अब अक्सिजन सकिन लाग्यो, लौ के गर्ने हो भनेर हामीले व्यवस्थापनमा हाम्रा चाहिँ व्यवस्थापकीय टिमहरूले चाहिँ नि एकदम चाहिँ नि दौडधुप गर्न परेको अवस्था भन्ने छ, तर अभाव छैन। त्यस कारणले हामीले अक्सिजन छैन अथवा हाम्रो एक्सरे बिग्रिएको छ अथवा ल्याबमा यो छैन त्यो छैन, कुनै पनि बहानामा बिरामीलाई छिटो डिस्चार्ज चाहिँ गरेका छैनौँ। हाम्रो विशेषज्ञहरूले घरमै रिकभर हुन सक्छ भन्ने अवस्था नभइकन बिरामीको डिस्चार्ज गर्नुभएको छैन।
उसो भए बिरामी या बिरामीका आफन्तले के कुरामा ध्यान दिने त? कस्तो अवस्थामा चाहिँ अस्पताल जाने या उपचारको आवश्यकता पर्छ, या कस्तो अवस्था छ भने चाहिँ घरमै आइसोलेसनमा बसेर पनि त्यसलाई चाहिँ पार लगाउन सकिने अवस्था छ, यसमा ध्यान दिनुपर्ने कुरा के हो?
हजुर हजुर, यहाँले सबैभन्दा अहिले चाहिँ नि हामीले ध्यान दिनुपर्ने विषय भनेकै यही हो। असाध्यै राम्रो प्रश्न सोध्नुभयो। अहिलेको अवस्था भनेको के छ भनेदेखि अस्पतालहरू भरिभराउ छन् भन्ने म्यासेज छ, बिरामी आत्तिएको छ, आत्तिएर सामान्य बिरामी पनि अस्पताल आइरहेको अवस्था छ। त्यस कारणले अहिले बिरामीको आफन्तले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने बिरामीको अवस्था हेर्ने, जस्तो ज्वरो उसको अवस्था के छ हामी थर्मोमिटर हेरेर घरमा नाप्न सक्छौँ, छामेर पनि घरमा चाहिँ नि हामीले थाहा पाउन सक्छौँ। त्यसै गरेर अक्सिजनको लेभल, यदि अक्सिमिटर हामीसँग छ भनेदेखि अक्सिजनको लेभल पनि हेर्न सक्छौँ। तर यहाँनिर भन्नै पर्ने हुन्छ कतिपय अक्सिमिटरहरूले चाहिँ नि उपयुक्त मात्रामा देखाइरहेको छैन। जस्तो चाहिँ नि अक्सिमिटरबाट हेऱ्यो 97 हुन्छ, हामी मोनिटर गर्छौँ, मोनिटरबाट चाहिँ नि त्यो बिरामीको चाहिँ नि हेर्दाखेरि अक्सिजनको लेभल 84-85 आइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि अक्सिमिटर पनि क्वालिटीको हुनु पर्यो। र धेरैजसो प्रोनिङ कन्डिसन भन्छौँ हामी, प्रोनिङ उसमा चाहिँ भनेर भन्छौँ, कुनै बिरामीलाई सास फेर्न गाह्रो भयो भने यसरी घोप्टो परेर यसरी चाहिँ नि बिरामीलाई सुताउनु पर्ने हुन्छ। बसेर उठेर अथवा चाहिँ नि कोल्टो परेर भन्दा यसरी घोप्टो पर्दाखेरि चाहिँ यहाँ प्रेसर भएर यो श्वास प्रश्वासमा चाहिँ अक्सिजनको मात्रा चाहिँ नि बढ्ने भयो भन्दाखेरि घोप्टो परेर चाहिँ नि बिरामीलाई सुत्नलाई हामीले सल्लाह दिनु पर्यो। र सबैभन्दा मुख्य कुरो कुनै पनि कारणले बिरामीको अवस्था नाजुक हुँदै गएको हो कि भन्ने बिरामीको आफन्तलाई शङ्का लाग्छ भने शङ्का लागि लागि घर बस्ने समय छैन, तुरन्तै नजिकको अस्पताल अथवा टेकु अस्पताल तपाईँले चाहिँ ल्याउन सक्नुहुन्छ। नजिकको अस्पताल, नजिकको स्वास्थ्य चौकीमा पनि तपाईँले लैजान सक्नुहुन्छ। त्यहाँबाट पनि धेरैलाई के लाग्छ भनेदेखि ठुलो अस्पताल कोभिड हुने बित्तिकै हेल्थ पोस्टकै लानु भन्नुहुन्छ, होइन। तत्काल परामर्शको लागि नजिकको स्वास्थ्य चौकी लैजान सक्नुहुन्छ, नजिकको स्वास्थ्यकर्मीसँग सम्पर्क राख्न सक्नुहुन्छ। र यदि बिरामीको चाहिँ अवस्था माथिल्लो संस्थामा लैजान आवश्यक छ भने उहाँहरूले सिफारिस गर्नुहुन्छ, उहाँहरूले रेफर गर्नुहुन्छ। त्यो अनुसार नजिकको चाहिँ नि उपयुक्त सेवा आफूले पाउन सक्ने अस्पताल लैजानुपर्ने हुन्छ। र अर्को एउटा कन्डिसन अहिले के देखिएको छ भने धेरैले अक्सिजन अभाव हुन्छ र अक्सिजनको सिलिन्डर घरमा राख्नुपर्छ भनेर अक्सिजनको सिलिन्डर व्यवस्थापन गर्नतिर लाग्नु भएको छ। तर होइन, अक्सिजनले जीवन बचाउँदैन। मैले बचाउँदैन भनिरहँदा तपाईँ पनि आश्चर्यमा पर्नुहोला।
ए मसँग घरमा सिलिन्डर, अक्सिजनको सिलिन्डर घरमा छ, यदि केही भइहाल्यो भने यही प्रयोग गर्छु भनेर ढुक्क हुनु राम्रो भएन।
हजुर, ढुक्क भएर मात्रै हुँदैन, किनभने अक्सिजन एउटा स्वस्थ मानिसलाई अक्सिजन किन कम भयो, मुख्य कुरो त त्यो हो नि। उसलाई चाहिँ नि श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू छन् कि, मुटुको समस्या छ कि, अथवा चाहिँ नि कुन समस्या छ, कुन कारणले चाहिँ उसको चाहिँ अक्सिजनको लेभल कम भएको छ, त्यो कारणको उपचारसँगै अक्सिजन दिनुपर्ने हुन्छ। त्यसकारण घरमा बिरामीलाई अक्सिजन दिँदा चिकित्सकको परामर्श बिना दिनु पनि घातक हुन्छ। अक्सिजन टक्सिसिटी हुनसक्छ। अक्सिजनको लेभल चाहिँ आवश्यकताभन्दा बढी उसलाई चाहिँ हामीले दियौँ भने अक्सिजन टक्सिसिटी हुनसक्छ, अथवा अक्सिजन बढी हुन भएन।
ए अक्सिजन पनि आवश्यकताभन्दा बढी हुन भएन,
अब अक्सिजन तपाईँको के छ भनेदेखि जस्तो भनौँ न 90 भन्दा कम आयो भने कम हुन्छ भन्ने अहिले धेरैले बुझ्नु भएको छ। फेसबुकमा चाहिँ नि कोभिड भयो भनेदेखि यो औषधि खानुपर्छ भनेर हेर्नु भएको छ, पटापटी खुवाउनु भएको छ। त्यसो गर्नु हुँदैन, त्यो गलत व्यवहार हो। नजिकको स्वास्थ्यकर्मी अथवा चिकित्सकसँग परामर्श गरेर मात्रै खुवाउनुपर्छ। कतिले भन्नुहुन्छ त्यहाँ गए पनि दिने त्यही हो, होइन, त्यहाँ परामर्श दिनुहुन्छ, आवश्यक छ कि छैन त्यो कुरा हुनुहुन्छ भन्नुहुन्छ। अनवान्टेड मेडिसिनहरू, एन्टिबायोटिकहरूको युज भइराखेको छ, ज्वरो छ, समस्याहरू केही पनि छैन, कोभिड पोजिटिभ बिरामी हो, कोभिडको लक्षण उसलाई देखिएको छ, सामान्य समस्या छ, तर अनावश्यक रूपमा चाहिँ नि एन्टिबायोटिकहरूको चाहिँ नि प्रयोग गरिराख्नु भएको छ। त्यसकारणले दुईटा कुरामा अहिले हामीले ध्यान दिनुपर्ने कुरा के छ भने सामान्य अवस्थामा घरमै रेखदेख गर्ने र बिरामीलाई मूल्याङ्कन गर्न सक्दैन, बिरामीको आफन्तले मूल्याङ्कन गर्ने भन्ने कुरो चाहिँ नि कति त्यो चाहिँ नि एउटा योसँग सम्बन्धित अध्ययन गरेकाहरू, योसँग सम्बन्धित ज्ञान भएकाहरूले हो। त्यसकारण तपाईँलाई आफ्नो बिरामीमा यो चाहिँ नि गम्भीर समस्या देखिँदैछ भन्ने लाग्यो अथवा बिरामीलाई गाह्रो भइरहेको छ भन्ने लाग्यो भने कुनै पनि बेला नजिकको स्वास्थ्य संस्थामा अथवा टेकु अस्पताल पाएक पर्ने बिरामीहरूको हकमा भन्नुहुन्छ भने टेकु अस्पताल लिएर आउन म अनुरोध गर्छु। किनभने मैले देखेँ, कति मैले सुनेको छु, कतिपय मानिसहरू भन्नुहुन्छ एक्सरे गराउन मात्रै जाँदाखेरि 3-4 घन्टा लाइनमा बसेँ, अन्यत्र हामी कहाँ आधा घन्टाभित्र एक्सरेको फिल्म हातमा दिइसक्छौँ, रिपोर्ट चाहिँ आधा घन्टाभित्र बिरामी आएर इमर्जेन्सीमा आएर हाम्रो सम्पर्कमा भएको छ भनेदेखि हामीले उहाँलाई चाहिँ तत्काल गर्ने भनेको चाहिँ बिरामीलाई एक्सरे गर्नु भनेर भन्छौँ।
आधा घन्टाभित्र।
उहाँले बिलिङ गरिसकेपछि चाहिँ एक्सरे कक्षामा जानुहुन्छ। यो सबै प्रोसेसमा बढीमा आधा घन्टा लाग्ला, त्योभन्दा बढी लाग्दैन, अझ त्योभन्दा छिटो हुन्छ। त्यो चाहिँ हामी गर्छौँ। र कतिपय सेवाग्राहीले गुनासो गर्नुहुन्छ, कुनै अस्पताल गएको 1500 लियो, कुनै अस्पतालमा गएको 1700 लियो, यो विभिन्न गुनासो छ। हामी कहाँ भनेको एक्सरे गरेको जम्मा 350 रुपियाँ छ होइन। त्यसमा चाहिँ नि बिरामीले सेवा लिएर डाक्टर एकजना चिकित्सकलाई देखाएर रिपोर्टको अवस्था के छ देखाएर परामर्श लिन सक्नुहुन्छ। मैले यो सबै कुरा किन भनिराखेको छु भने हामीले कहाँ जहाँ जस्तो सुविधा नजिकमा तत्काल चाहिँ नि स्वास्थ्य कर्मीको परामर्श पाउने ठाउँलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। त्यो वडा स्तरको चाहिँ नि हेल्थ पोस्ट हुनसक्छ, त्यो चाहिँ नि नजिकको कुनै स्वास्थ्य कर्मीको चाहिँ व्यक्तिगत चाहिँ नि क्लिनिक अथवा चाहिँ नि नर्सिङ होमहरू हुनसक्छ अथवा चाहिँ नि अस्पताल हुनसक्छ। तत्काल आफूलाई पाएक पर्ने ठाउँमा चाहिँ सम्पर्क राख्न म अनुरोध गर्छु।
जस्तो यहाँले अब यति धेरै फ्लो हुँदा बिरामीको हुँदाखेरि पनि जस्तो एक्सरेको चाहिँ परिणाम हामीले चाहिँ आधा घन्टाभित्र दिन्छौँ भनेर भन्नुभयो नि, यो व्यवस्थापन चाहिँ कसरी गरिएको छ?
हजुर हजुर,
यो अन्य अस्पताल अन्य स्वास्थ्य संस्थाहरूलाई पनि एउटा उदाहरण हुन सक्छ।
होइन, मैले यहाँलाई भनिसकेँ, कुनै पनि बिरामी सबभन्दा पहिला इमर्जेन्सीमा आउनुहुन्छ। इमर्जेन्सी आइसकेपछि कोभिड पोजिटिभ हो, गाह्रो भएर आयो भनेर भन्नुहुन्छ भने सुरुमा हामी अक्सिजनको लेभल हेर्छौँ, अरू परीक्षणहरू पछि गर्छौँ। अक्सिजनको लेभल कम छ भने तत्काल त्यो बिरामीलाई अक्सिजन दिन्छौँ र बिरामीको पार्टीलाई चाहिँ एक्सरेको लागि चाहिँ आवश्यक प्रक्रिया गर्नलाई भन्छौँ र उसले चाहिँ नि बिलिङ गरेर आइसकेपछि हामीले एक्सरे त्यो चाहिँ नि हाम्रो सबै सेटअप नजिकै छ र साथीहरू 24 घन्टा उपलब्ध हुनुहुन्छ र हामी तुरुन्त पठाउँछौँ। र यदि अक्सिजन लगाएर चाहिँ नि एक्सरे गर्न जानुपर्ने बिरामी छ भने हामी हाम्रो चाहिँ नि सहयोगीहरू मार्फत र बिरामीको पार्टी दुवैजना मिलेर पेसेन्ट क्यारी गरेर एक्सरेसम्म लैजाने त्यो व्यवस्था चाहिँ हामीले मिलाएका छौँ र त्यो अनुसार हामीले एक्सरेको रिपोर्ट आउनलाई मैले भनिहालेँ, लिखित रिपोर्ट आउनलाई केही समय लाग्न सक्छ, तर एक्सरेको फिल्म नै हेरेर तत्काल चिकित्सकसँग परामर्श लिन सकिन्छ।
यो चाहिँ अब अस्पताल जानुपर्ने अवस्था आयो अथवा केही शङ्का लाग्यो बिरामी आफन्तलाई भने यो प्रक्रियामा जाने कुरा भयो।
आयो, कुनै पनि शङ्का लाग्यो, हजुर जान सक्यो।
जस्तो यहाँले अक्सिजन सिलिन्डरको कुरा पनि उप्काउनु भयो, जस्तो कतिपय अब सङ्क्रमणै नभएका घरमा पनि जस्तो भोलि केही पर्न सक्छ होइन, अहिले अक्सिजनको अभाव पनि छ, यसको चाहिँ व्यवस्थापन गरिहालौँ भनेर सिलिन्डरहरू लगेर राख्ने अथवा अक्सिजन लाने राख्ने गरेको पनि पाइएको छ।
हजुर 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 हजुर
भनेपछि यो के यो गलत हो, यो गर्न आवश्यक छैन उसो भए?
हो, मैले यही कुरो भन्दैछु। कतै हामीले आफ्नो बिरामी बचाउने उपाय गरिरहँदाखेरि अक्सिजनै चाहिने बिरामीलाई घात त गरिरहेका छैनौँ। एकपटक गम्भीर भएर सोचौँ। अस्पतालको आँगनमा एउटा बिरामीलाई अक्सिजनको सिलिन्डर नभएर फर्काउन पर्यो भने त्यो जस्तो हृदय विदारक घटना के होला? र कुनै आफन्तको घरमा अथवा कुनै नागरिकको घरमा त्यत्तिकै खाली सिलिन्डर रहिदिएको भन्ने अवस्था के होला, कल्पना गर्नुहोस् एकपटक। मैले अघि नै भनिसकेँ, अक्सिजनको कमी के कारणले हुन्छ त्यसको उपचार गर्न जरुरी छ। हुनसक्छ अस्पतालले उपचार गरिसकेपछि चिकित्सकले अब घरमै बसेर यो लेभलको अक्सिजन लिनुहोस् भनेर भन्नुभयो भनेदेखि ओके, उहाँहरूले अक्सिजन व्यवस्थापन गरेर कतिपयलाई लामो समय अक्सिजन सपोर्ट मात्रै चाहिने पनि हुनसक्छ, त्यो कन्डिसनमा व्यवस्थापन गर्न सक्नुहुन्छ। तर
घरमै बसेर अक्सिजन लिने पनि चिकित्सकको सल्लाह बिना भएन।
सल्लाहले मात्रै जथाभावी हामीले अक्सिजन सिलिन्डर थुपारिरहेका छौँ, जथाभावी हामीले चाहिँ नि एन्टिबायोटिकको प्रयोग गरिरहेका छौँ, जथाभावी हामीले चाहिँ नि अनावश्यक अन्य औषधिहरू जडीबुटीको नाममा होस् या अन्य चाहिँ नि एलोप्याथिक औषधिहरू हुन् त्यसको प्रयोग गरिराखेका छौँ। यसो गर्न पाएन। हामी के अनुरोध गर्छौँ भने स्वस्थकर आहार विहार, स्वस्थ बानी व्यवहार, यसबाट बच्ने उपायहरू भनेको चाहिँ अब धेरै चलनमा अहिले मोबाइल चलन हुँदाखेरि SMS भनेर हामी बढी सहजसँग भन्छौँ, सेनिटाइजरको प्रयोग गर्ने, मास्कको प्रयोग गर्ने र सोसल डिस्टेन्स भनेर भनिन्छ, तर सोसल डिस्टेन्स भन्दा पनि भौतिक दूरी कायम गर्ने है। सामाजिक सद्भाव अहिले एकदमै जरुरी छ। धेरै चाहिँ कस्तो देखिन्छ भने अब बिरामी भयो, त्यो बिरामीलाई कसैले नछोइदिने। तपाईँले चाहिँ केही समय अगाडि एउटा भाइरल दृश्य देख्न सक्नुहुन्छ, ट्र्याक्टरमा चाहिँ नि बिरामी राख्ने बेला राख्ने मान्छे पनि पाइएन होइन। त्यो अवस्था होइन। हामी चाहिँ सुरक्षात्मक उपायहरू अपनाएर नजिकको आफ्नो चाहिँ नि बिरामीहरूलाई सहयोग गर्न सक्छौँ। त्यस कारणले तर सोसल डिस्टेन्स भनेर चाहिँ सामाजिक सद्भाव होइन कि भौतिक दूरीलाई चाहिँ हामीले जोड दिनुपर्ने छ बच्नको लागि चाहिँ। हजुर
अब जस्तो यत्रो ठुलो महामारी आयो, यसभन्दा अगाडि पहिलो लहरलाई पनि नेपालले यहाँको स्वास्थ्य प्रणालीले झेलेकै हो होइन।
हजुर
अब यो दोस्रो लहर आउँछ भन्ने एक किसिमको सङ्केत पनि थियो, अन्य देशहरूमा सुरु पनि भइसकेका थिए। हामीसँग पहिलो लहर झेलेको अथवा त्यसबाट चाहिँ धेरै पाठ सिक्ने अवस्था पनि थियो, अथवा त्यसबाट यो यस्तो हुँदो रहेछ भन्ने अनुभव बटुल्ने अवस्था पनि थियो।
हजुर हजुर।
भनेपछि यो अब दोस्रो लहरको शङ्का आशंका हुँदै गर्दाखेरि विज्ञहरूले त्यति बेलादेखि पनि यसमा चाहिँ सचेत सङ्केत गरिरहेकै थिए। हाम्रो स्वास्थ्य प्रणाली भनौँ या अस्पताल विशेषले भनौँ अथवा यो क्षेत्रले यो दोस्रो लहर आउन सक्छ भनेर यो व्यापक रूपमा व्यवस्थापनलाई किन अगाडि बढाउन सकेन? जस्तो अक्सिजनकै कुरा भयो, बेड, भेन्टिलेटर होइन, अरू थुप्रै कुराहरू विस्तार गर्न अस्पताल विशेषले पनि गर्न सक्थ्यो होला, त्यो राज्यका तर्फबाट पनि हुनुपर्थ्यो होला, सम्बन्धित निकायका तर्फबाट पनि हुन पर्थ्यो होला। यो किन हुन सकेन? यो अब आयो गयो भन्ने हिसाबले हामी एकदमै ढुक्क भएर बस्यौँ कि के भयो यसमा?
यसमा दुई तिनवटा कुरा हामीले हेर्नुपर्छ। निश्चित रूपमा जुन तयारी हुनुपर्थ्यो त्यो हुन सकेन होला, त्यो आफ्नो ठाउँमा छ। तर के छ भन्नुहुन्छ भने हामी कहाँ चाहिँ राज्यले के गर्यो अथवा अस्पतालले के गर्यो मात्रै हेरिन्छ कि हामीले के गर्यौँ। यसै वर्षको यसै पालिको 16 गतेबाट चाहिँ नि निषेधाज्ञा जारी हुँदै थियो। 14 र 15 गते तपाईँहरू देख्न सक्नुहुन्थ्यो होटल रेस्टुरेन्टहरू करिब करिब प्याक थिए। अब भोलिबाट हिँड्न पाइँदैन साथीहरू, यसो बसौँ ग्यादरिङ गरौँ भनेर। निषेधाज्ञा कसका लागि थियो त्यो आम पब्लिकले बुझ्न जरुरी थियो। हामी चाहिँ नि भोज भतेरमा रमायौँ कि हामी जमघटमा रमायौँ कि के कारणले भयो, त्यो एउटा पक्ष छ। अर्को पक्ष व्यवस्थापन गर्ने जुन चाहिँ नि तयारीहरू गरिनु पर्थ्यो त्यो चाहिँ नि तुलनात्मक रूपमा कम भयो कि त्यो हामीलाई पनि चाहिँ नि महसुस हुन्छ। तर आज टेकु अस्पताल नै हेर्नुहोस्, 10 बेडको चाहिँ हामीले इमर्जेन्सी चलाइराखेका थियौँ। आजको मितिमा झन्डै 60 जनाले इमर्जेन्सीबाट सेवा लिनुहुन्छ। हेरेर एक्सरे हेरेर पठाउनु त मैले अघि नै भनिसकेँ, 100 भन्दा बढी बिरामीलाई हामीले चाहिँ सेवा दिइरहेका छौँ। र अलिकति ढिलो भए पनि राज्यको सबै अङ्ग यतिखेर क्रियाशील भएको छ। अपेक्षित चाहिँ नि सबैको आफ्नो पर्सिभ गर्ने तरिका फरक हुन्छ। यो चाहिँ जुन रूपमा चाहिँ नि हुनुपर्थ्यो त्यो भएन भन्ने लाग्न सक्छ, तर के हो भनेदेखि अहिले चाहिँ सबै चाहिँ जागरुक हुनुभएको अवस्था छ। हिजो के भएन होइन, आज के छ, हामी त्यसमा सकारात्मक खोजौँ। हामी त्यसमा चाहिँ नि बढीभन्दा बढी आफूलाई सेवा लिने, आफूलाई सुरक्षित गर्ने उपायतिर लागौँ। हामी अझै पनि यो भएन त्यो भएन भन्नतिर चाहिँ बढी सक्रिय छौँ। हामीले के गर्न सक्छौँ, जस्तो मैले के गर्न सक्छु, तपाईँले के गर्न सक्नुहुन्छ, आम चाहिँ नि उपभोक्ताले चाहिँ नि के गर्न सक्छौँ, त्यो कुरो चाहिँ हामीले चाहिँ अलि कम प्राथमिकतामा राखेका छौँ। भएन भन्ने कुरासँग नेगेटिभिटी हामीसँग चाहिँ नि बढी भयो। त्यस कारणले गर्दाखेरि हामीले यो स्वास्थ्य प्रणालीलाई मजबुत बनाउन, अब यो अहिले चाहिँ नि कोभिडको यो महामारी आयो, धेरैले के अनुभव गर्नुभएको छ भने ओहो सरकारी अस्पताल स्ट्रङ हुनुपर्दो रहेछ, सरकारी अस्पताल अन्य अस्पतालको चाहिँ नि गेटमा ताला लाग्दा पनि अस्पताल, सरकारी अस्पतालको गेट खुल्ला हुँदो रहेछ, नागरिकले आज सिँढीमा बसेर कुर्सीमा बसेर पनि सेवा पाउन सक्दा रहेछन् भनेर अनुभूति गर्नुभएको छ। म आम पब्लिकलाई, नेतृत्व तह सबैलाई आज तपाईँको यस प्राइम टेलिभिजन मार्फत एउटा कुरो के अनुरोध गर्छु भनेदेखि यो महामारी त जाला केही समयपछि, तर आज जुन सोच आएको छ त्यो सोच सदैव रहोस्। सरकारी अस्पताल स्ट्रङ भयो भने मात्रै नागरिकले सहज रूपमा चाहिँ नि सेवा पाउन सक्छन्। सरकारी अस्पतालका जनशक्तिहरू, सरकारी अस्पतालका व्यवस्थापनहरू प्राइभेटलाई इग्नोर गर्नुहोस् भन्न खोजेको होइन, तर सँगसँगै यता सरकारी सेवालाई चाहिँ चुस्त दुरुस्त र चाहिँ नि अपडेट गरिरहन जरुरी छ। र केही हदसम्ममा हामीले सुन्न सक्छौँ भने पहिलाको अवस्था र अहिले हरेक पालिकामा 15 शय्याको अस्पताल, हरेक वार्डमा हेल्थ पोस्ट भएका छन् नि, यो सकारात्मक कुरो हो। यसलाई हामीले हेर्नुपर्छ। र सामान्य कोभिड बिरामी हुने बित्तिकै सिकिस्त होइन, उसले चाहिँ नजिकको हेल्थ पोस्टबाट पनि सेवा लिन सक्छ। र अहिले अब म यसको निचोडमा जान्छु। तुलनात्मक रूपमा राज्यले जुन तरिकाले व्यवस्थापन गर्न सक्थ्यो त्यो गर्न सकेन होला, तर हाम्रो जस्तो देशको स्रोत र साधनको आधारमा जे गरेका छ त्यो कम चाहिँ छैन,
यहाँले
पुग्दो छैन, तर त्यसलाई कमै आँक्न हुने अवस्था पनि छैन।
भने जस्तै सरकारी अस्पताललाई जुन प्राथमिकताको कुरा यहाँले सन्दर्भ गर्नुभयो, आम मानिसहरूमा त्यो छाप रहिरहनु त जरुरी छँदैछ नै।
हजुर,
अर्को अब अस्पतालहरूले जुन रेगुलर व्यवस्थापन हुन्छ त्यसलाई पनि चुस्त बनाउनु पर्ला, अर्कोतर्फ राज्यको तर्फबाट नीतिका कुराहरू पनि त्यसरी अगाडि बढ्नु पर्ला। यो सबैको गठजोड भयो भने मात्रै सरकारी अस्पताल अगाडि बढ्ला होइन, नत्र आम मानिसलाई परेको छापले मात्रै त अगाडि नबढ्ला।
गठजोड भयो भने हजुर हजुर
फेरि
यस्तो हो, त्यो पनि बढ्छ। किनभनेदेखि राज्यलाई चाहिँ नि झकझगाउने काम कसले गर्ने त? आम नागरिकले होइन। आफ्नो जनप्रतिनिधिलाई झकझगाउने कसले? त्यो जनप्रतिनिधिको भोटरले होइन। यहाँ यो भएन, यो गर्न सकिन्छ, म यो गर्छु, तपाईँले के गर्नुहुन्छ? आज तपाईँले कतिपय ठाउँहरूमा देख्न सक्नुहुन्छ त्यहाँका व्यक्तिहरूले चाहिँ ल मेरो घर आइसोलेसनलाई प्रयोग गर्नु भनेर भन्नुभएको छ। त्यो हो नि कन्ट्रिब्युसन भनेको, त्यो हो होइन। अथवा म भोलिन्टियर गर्न तयार छु भनेर स्वास्थ्य कर्मीहरू आउनु भएको छ। अहिलेको कोभिडको अस्पतालमा 3 महिना 6 महिनालाई जनशक्ति माग्दा पनि जानु भएको छ। त्यो चाहिँ आफूलाई जागिर खान मात्रै भनेर नबुझियोस्, त्यो अत्यन्तै गलत हो। यो बेला म स्वास्थ्यकर्मी हो र मैले चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ भनेर आफ्नो ज्यानको बाजी थापेर स्वास्थ्यकर्मीहरू 3 महिना र 6 महिनाको जागिर खानलाई भनेर गइरहनु भएको छ। यसलाई कम हामीले आँक्न हुँदैन। त्यस कारणले गर्दाखेरि यो स्वास्थ्यकर्मी, चिकित्सक जति पनि हुनुहुन्छ, स्वास्थ्यकर्मीहरू, नर्सिङ लगायतको अहिलेको अवस्थालाई चाहिँ नि आफ्नो पक्षबाट मलाई के लाग्छ भने आफ्नो पक्षबाट बढीभन्दा बढी चाहिँ नि उहाँहरू क्रियाशील हुनुभएको छ। आम नागरिकहरू, विभिन्न समाजसेवीहरू लागिरहनु भएको छ। तर पनि हामी प्रत्येक ठाउँबाट सधैँभरि महामारीको बेला मात्रै होइन, हाम्रो सिस्टम, हाम्रो चाहिँ नि स्वास्थ्य प्रणालीलाई व्यवस्थापन गर्नलाई हरेक उपभोक्ताको चाहिँ नि जागरुकता, हरेक उपभोक्ताको सकारात्मकता जरुरी हुन्छ।
हामीसँग यति बेला कोही दर्शक आउनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार।
आवाज सुनिरहेको छ।
उहाँसँगको सम्पर्क टुटेको छ। अब अहिले जस्तो अस्पतालहरूमा बिरामीको भिड छ, जस्तो यसअघि नै पनि जस्तो स्वास्थ्यकर्मीहरूकै, चिकित्सकहरूको र अस्पतालमा काम गर्ने अन्य कर्मचारीहरूको सुरक्षाको प्रसङ्ग सन्दर्भ पनि उठ्यो। अब विगतमा सुरक्षा सामग्रीहरूकै अभावको कुरा पनि उठेको थियो।
हजुर,
यो अहिले अलिकति कम सुनिन्छ। यो के जस्तो सङ्क्रमण एकदमै बढी भएर रोग सङ्क्रमण र बिरामीकै सन्दर्भ बढी उठेकोले यो भएको हो कि अथवा अहिले चाहिँ सुरक्षा सामग्रीहरूको चाहिँ एकदमै पर्याप्त भएको अवस्था के छ सुरक्षाको हिसाबले, यो बताइदिनुहोस् त।
अब यसमा मैले एक दुईवटा कुरा यहाँहरूले स्वास्थ्यकर्मीका सुविधाका लगायत पिपिईका कुराहरू जुन उठाउनुभयो, यसमा मैले एक दुईवटा कुरा चाहिँ नि भन्न आवश्यक देखेको छु। सरकारले जतिखेर अब कोभिडको अघिल्लो वर्ष कै 2076 चैत 11बाट लकडाउन गर्यो र तत्कालको अवस्थामा हामीलाई नै के हुन्थ्यो भनेदेखि कोभिड बिरामीलाई आज एउटा देखियो रे भनेर भनेपछि हामीलाई ढुक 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 हुन्थ्यो। अब यो बिरामीको कसरी चाहिँ उ गर्ने हो, गर्थ्यौँ हामी, तर के हो भनेदेखि एक किसिमको त्रास थियो। पोजिटिभ आयो, अब मलाई के हुन्छ कि परिवार, आफ्नो घर परिवारसँग चाहिँ नि झन्डै 3 महिना हामी चाहिँ नि भेटेनौँ, छुट्टै कोठामा अस्पताल र छुट्टै कोठाको बास भयो। र बिस्तारै हामीले कम्तीमा यो उपाय गरियो भनेदेखि सेफ हुन सकिन्छ भनेर विभिन्न केसहरू जति आउँदै गए त्यो आधारमा चाहिँ नि हामीलाई पनि हामीले ढाल्दै गयौँ। र अहिले स्वास्थ्य सामग्रीहरू अन्यथा नलियोस्, यो सूचनाको पहुँच सबै ठाउँमा छ जस्तो मलाई अहिले पनि लाग्दैन। सहरको वरिपरि कम छैन, गाउँतिर बिना मास्क, बिना फेस सिल्ड, बिना ग्लोभ्स आज पनि स्वास्थ्यकर्मीले बिरामी हेरिरहेका छन्। स्वास्थ्यकर्मीलाई प्रोत्साहन गर्न भनेर राज्यले प्रोत्साहन भत्ताको चाहिँ नि व्यवस्था गर्यो, तर त्यो सबै ठाउँका स्वास्थ्यकर्मीहरूले त्यो सेवा पाउन सक्नु भएन। र यहाँलाई एउटा कुरो चाहिँ नि मैले यो प्रसङ्गमा यहाँ भन्नै पर्ने हुन्छ, जस्तो नेपाल सरकारद्वारा चाहिँ 2077 वैशाख 15 गते राजपत्रमा चाहिँ लकडाउन अवधिलाई चाहिँ सार्वजनिक बिदा सरह मान्ने भनेर चाहिँ राजपत्रमा सूचना प्रकाशन गर्यो। त्यो भनेको 24 मार्च 2020 देखि 21 जुलाई करिब 4 महिनाको अवधि हो। र स्वास्थ्य सेवा ऐनको चाहिँ नि तपाईँको के छ भनेदेखि स्वास्थ्य सेवा नियमावली 2055 को चाहिँ नि दफा 55मा सट्टा बिदा भनेर छ। स्वास्थ्य संस्था, अस्पताल, हेल्थ पोस्ट जस्ता सार्वजनिक बिदाको दिनमा काम गर्नुपर्ने कार्यालयहरूमा कार्यरत कर्मचारीहरूले सार्वजनिक बिदाको दिन काम गरे बापत सट्टा बिदा पाउन सक्नेछन्, तर त्यस्तो बिदा अर्को 3 महिनाभित्रमा पालो मिलाई बस्नुपर्नेछ। 2मा के छ भने उपनियम 1 बमोजिम पालो मिलाई सट्टा बिदा लिन नसकेको जति अवधिको तलब बराबरको भुक्तानी पाउनेछन् भनेर भनेको छ। अब यो स्वास्थ्य चाहिँ नि सङ्क्रमणकालीन स्वास्थ्यको अवस्थामा कुनै पनि बिरामीले त्यो अवधिमा बिदा लिन कुनै पनि स्वास्थ्यकर्मीले त्यो अवधिमा बिदा लिन सक्ने सम्भावना थिएन। सबै स्वास्थ्यकर्मीहरू निरन्तर खटिनु भयो।
यो प्रसङ्गलाई फेरि फेरि जोड्छौँ।
हजुर
यति बेला कोही आइसक्नु भएको छ दर्शक। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म वसुन्धरा टोखा नगरपालिका।
हजुर, यहाँको जिज्ञासा के छ राख्न सक्नुहुन्छ, विशेष गरेर उपचार व्यवस्थापनका सन्दर्भमा?
मेरो यो तपाईँको
हजुर भन्नुहोस्,
हजुर, मेरो यो ढाड एकदमै दुख्ने होइन, ढाड दुख्ने अनि अरू समस्या त त्यस्तो खासै छैन, ढाड दुख्ने।
हजुर राख्नुहोस् त, यहाँको के हो जिज्ञासा राखिदिनुहोस् न।
प्रश्न बुझिराखेको छैन। छोटोमा जिस्ट कुरा सोधिदिनुहोस् न प्लिज, तपाईँको आवाजमा नि समस्या भइराखेको छ।
एकदमै ढाड दुख्ने सर मेरो। मैले औषधिहरू पनि कुनै त्यति युज गरेको छैन, के के औषधि युज गर्ने हो सर?
बुझिनँ।
उहाँले आफ्नो ढाड दुखेको सन्दर्भ उकाउनु भएको छ, औषधिको कुराहरू सोध्नु भएको छ।
हजुर,
अब यस्तो अवस्थामा जस्तो उपचार गर्नको लागि अस्पताल जानै पर्ने अथवा के यो अलिकति व्यवस्थापकीय ढङ्गले उहाँको अब खासै जिज्ञासा पनि क्लियर भएन,
तपाईँको के ढाड दुख्ने समस्या भन्नुभयो? हेलो,
उहाँको सम्पर्क टुटिसकेको छ। जस्तो अरू अन्य किसिमका यस्ता शारीरिक केही कठिनाइहरूमा जस्तो यो चाहिँ केही हो कि भनेर चाहिँ अस्पतालले धाउनु पर्ने अवस्था हो कि होइन?
हजुर, मैले अघि नै भनिसकेँ। अब जस्तो उहाँको प्रश्न राम्रोसँग सुन्नेन, मानौँ उहाँलाई चाहिँ ढाड दुख्ने समस्या भयो अथवा अरू कुनै पनि समस्या भयो। अब अहिले 3-4वटा कुरामा चाहिँ तत्काल ध्यान दिनुपर्ने छ। ज्वरो आयो, खोकी लाग्यो, जिउ फतक्क गल्यो भनौँ न, गाउँले भाषामा जिउ फतक्क चाहिँ नि गल्यो भनेर हामी भन्छौँ, बोली वचनको चाहिँ नि भाषामा जिउ चाहिँ नि फतक्क गल्यो, अनि त्यसै गरेर चाहिँ नि रुगा लाग्यो, अब कतिपयलाई पखाला लाग्यो, यो विभिन्न किसिमका लक्षणहरू यस्तो देखियो भने अथवा कुनै पनि किसिमको चाहिँ नि कडा खालको समस्याहरू देखियो भनेदेखि त्यो तत्काल नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्ने। एकैचोटि टाउको दुख्ने बित्तिकै वीर अस्पताल आउनु पर्दैन, पखाला लाग्ने बित्तिकै टेकु अस्पताल आइहाल्नु पर्दैन अथवा नजिकको विशेषज्ञ अस्पताल गइहाल्नु पर्दैन। तत्काल चाहिँ नि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्ने, त्यहाँबाट दिएको चाहिँ नि सल्लाह अनुसार चाहिँ नि आवश्यक औषधि अथवा चाहिँ नि त्यसको चाहिँ नि भनौँ न घरायसी उपचारहरू हामीले गर्न सक्छौँ। म अघि तपाईँको अघि उसमा गइरहेको थिएँ।
हजुर, त्यो म फेरि जोड्छु। हामीसँग अन्तिम कलर कोही हुनुहुन्छ, उहाँसँग कुराकानी गरेपछि फेरि प्रसङ्ग जोडौँला।
हजुर हजुर हस् हजुर,
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म अघिदेखि नै बोल्दैछु हजुर, म गोदावरीबाट।
हजुर, यहाँको जिज्ञासा राख्न सक्नुहुन्छ।
हजुर, म गोदावरी नगरपालिका वार्ड नम्बर 2बाट हजुर।
हजुर, यहाँको जिज्ञासा राखिदिनुहोस् न।
किन सुनिरहेको छैन अलिकति?
मेरो जिज्ञासा कस्तो भयो भने सर होइन, म रुगा लागेको 2-3 चोटि रुगा लाग्यो होइन, ज्वरो छैन त्यस्तो के कुनै पनि, अनि यो खानामा स्वाद नआउने होइन, खानामा केही त्यो स्वादै थाहा नहुने के सर, त्यो बताइदिनु पऱ्यो हजुर।
हजुर हजुर, उहाँले चाहिँ रुगा लाग्यो र खानाको स्वाद थाहा नहुने सन्दर्भ सोध्नु भएको छ।
हस्, धन्यवाद। अब तपाईँले भन्नुभएको चाहिँ नि आफ्नो समस्याको आधारमा तपाईँलाई कोभिड पनि हुनसक्छ, किनभने गन्ध थाहा नहुनु, स्वाद थाहा नहुनु, पहिला रुगा लाग्नु, यो कोभिडको लक्षण हो। नजिकको तपाईँलाई पाएक पर्ने ठाउँमा गएर तत्काल एन्टिजेन अथवा कोभिड एन्टिजेन अथवा चाहिँ नि RT-PCR भन्छौँ हामी, PCR test गराउन सक्नुहुनेछ। तपाईँले PCR गराउन किन आवश्यक छ भनेदेखि यदि तपाईँलाई कोभिड रहेछ भनेदेखि तपाईँ घरमै आइसोलेसनमा बसेर अरू परिवारलाई सर्नबाट बचाउन सक्नुहुनेछ र यदि तपाईँलाई चाहिँ नि समस्या गम्भीर हुँदै गयो भने कोभिड अस्पताल गएर सेवा लिने कि नन कोभिड चाहिँ नि सेवा लिने, त्यो तपाईँले छुट्याउनको लागि पनि RT-PCR गर्नलाई जरुरी छ र तपाईँले कोभिडको टेस्ट गराउन म सुझाव दिन चाहन्छु। हस्, धन्यवाद।
अब हामी अन्त्यमा पनि छौँ। अहिलेको प्रसङ्ग जुन थियो स्वास्थ्य कर्मीको सुरक्षा, तलब भत्ता, सेवा सुविधा आदि विषय, यो अलिकति राखिदिनुहोस्।
हजुर हजुर, हो, मैले त्यही कुरो भन्दै थिएँ। त्यस कारणले मैले फेरि त्यो प्रसङ्ग के जोडेँ भनेदेखि लकडाउन अवधिलाई बिदा मानिएको छ, बिदाको अवधिको कर्मचारीलाई भुक्तान गर्ने भनेर भनिएको छ, तर त्यो सुविधाहरू चाहिँ नि राज्यले कतिपय ठाउँमा दिएन। जस्तो हामीले पाएका छौँ, टेकु अस्पतालको स्वास्थ्य कर्मीले राज्यले तोके अनुसारको चाहिँ नि सुविधा पाएका छौँ, केही पाउन बाँकी छ, तर हामी राज्यप्रति आश्वस्त छौँ, हामी पाउँछौँ। तर सबै ठाउँमा यो चाहिँ नि सबै चाहिँ स्वास्थ्य कर्मीले यो पाउन सक्नु भएको छैन, भनेको बेला PPE पाउन सक्नु भएको छैन। र म टेकु अस्पतालमा काम गरिरहँदा मलाई चाहिँ के लाग्छ भने हामी त आइडेन्टिफाइड कोभिड केससँग चाहिँ मुकाबला गरिरहेका छौँ। हामी कहाँ आउने प्रत्येक कोभिड बिरामी आउँछ भनेर हामीले आफूलाई PPE लगाएर गरिरहेका छौँ। गाउँ दूर दराजमा नन आइडेन्टिफाइड कोभिड केसहरू, उहाँहरूलाई कोभिड पनि हुनसक्छ, तर रुगा लाग्यो, खोकी लाग्यो भनेर स्वास्थ्य कर्मीहरूले बिना मास्क, बिना सेनिटाइजर चाहिँ नि काम गर्न परिरहेको अवस्था छ। स्थानीय सरकारबाट जे जति प्रयासहरू भएका छन्, नभएको होइन, भएका छन्, त्यो अझै पनि कम छ। त्यसलाई अलिकति म्यासिभली बढाउनु पर्ने आवश्यकता देखिन्छ। तपाईँहरूले सुन्न सक्नुहुन्छ कति स्वास्थ्य संस्थामा स्वास्थ्य कर्मीहरू, चिकित्सकहरू चाहिँ नि अचानक सङ्क्रमित हुनुभयो। त्यस कारणले गर्दाखेरि यो सङ्क्रमित स्वास्थ्यकर्मी आफै सङ्क्रमित भएर बस्नु पर्यो भनेदेखि झन् अवस्था चाहिँ क्रिटिकल आउन सक्छ। त्यसकारण राज्यले गरेको नगरेको होइन, गरेको छ, गर्दा गर्दै कहीँ कतै कम भएको छ, त्यसलाई चाहिँ नि पुर्याउँदै जानुपर्छ। र अन्तिममा म दुईटा विशेष गरेर यहाँहरूसँग के भन्छु भने हामी सेवा दिन बसेको मान्छे अत्यन्तै भावुक छौँ, भावुक हुनुपर्ने अवस्था छ। मैले अघि नै भने इमर्जेन्सीमा 60 जनाभन्दा बढी चाहिँ नि यत्रतत्र राखेर भए पनि सेवा दिइरहेका छौँ। 61औँ मान्छे आयो भने कहाँ राख्ने? ऊ बिरामी, म 10वटा अस्पताल घुमेँ, 5वटा अस्पताल घुमेँ, 3टा अस्पताल घुमेँ, मलाई कहीँ पनि नलिएन, तपाईँहरूले पनि यस्तो गरेपछि के गर्ने भनेर थचक्क भुइँमा बसेर रुन्छ। त्यतिखेर उसको आँखाबाट होइन, हाम्रो आँखाबाट आँसुहरू झर्ने गर्छन्। हामीले त्यति सेवा दियौँ, तर 61औँ भन्न खोजेको एउटा बिरामीलाई हामीले तत्काल म्यानेज गर्न सकेनौँ भने हामी पनि अत्यन्तै भावविह्वल हुन्छौँ। यो अवस्था छ। तर यसलाई मैले भनिसकेँ, तपाईँ हामी सबै मिलेर गर्ने हो। सञ्चारकर्मीहरूले चाहिँ यसको बारेमा सकारात्मकता अघि बढाइदिनुहोस्। नकारात्मक धेरै होला, मान्छेलाई यतिखेर हौसला चाहिएछ, ऊर्जा चाहिएछ, जीवन जिउने आधारहरू चाहिएको छ, आधारहरू बनाइदिउँ न।
हामी किन नकारात्मकतामा अलिक बढी जोड गर्छौँ? नकारात्मकता घटाउँ। मैले यो भनिरहँदा सञ्चारकर्मीहरूले बढाउनु भयो भन्न खोजिया होइन है। यो चाहिँ नि असाध्यै राम्रो सञ्चारकर्मीको कोभिड नियन्त्रणमा असाध्यै राम्रो भूमिका छ। अझ सकारात्मकतालाई जोड दिउँ, सकारात्मक सूचनाहरू चाहिँ नि प्रवाह गरौँ र तपाईँ हामी सबै मिल्यो भनेदेखि यो महामारी हामीले सजिलै जित्न सक्छौँ। र प्राइम टेलिभिजनले स्वास्थ्यकर्मीको एउटा फ्रन्ट लाइनर स्वास्थ्यकर्मीको आवाज राख्ने जुन चाहिँ नि समय दिनुभयो, यसको लागि म यहाँहरूलाई तमाम स्वास्थ्यकर्मीको तर्फबाट धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धन्यवाद यहाँलाई पनि, धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका आकस्मिक कक्षका जनस्वास्थ्य निरीक्षक जनक अधिकारी। उहाँसँग अस्पताल व्यवस्थापन, उच्च उपचार आदि विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम निषेधाज्ञा कहिलेसम्मको अहिलेको यो समय सकिएको छ। हामी फेरि अन्य प्रसङ्गहरू लिएर फेरि पनि आउनेछौँ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।